पीएम बालेन शाह फेरि चर्चामा, यसपटक भने चाहिँ स्वदेशी उत्पादनले। केही समय अघि नेपाली कपडा प्रमोट गरेका बालेनले अहिले डीडीसी को याक चिज प्रमोट गरिरहेका छन्। पोस्टमा उनी हिमाली चौरीको दुधबाट बनेको नेपाली चिज टेस्ट गर्दै देखिएका छन्। यसको मतलब के? यसले नेपाली ब्रान्डको भ्याल्यु बढाउने, किसानलाई सपोर्ट गर्ने र इकोनोमीलाई बुस्ट गर्ने ठूलो संकेत हो।
प्रधानमन्त्री बालेन शाहले प्रमोट गरेका याक चिज जुन डीडीसीको उत्पादन हो, यो डीडीसी भनेको चाहिँ बुझौँ है त। डीडीसी भनेको चाहिँ हेर्नुहोस् डेरी डेभलपमेन्ट कर्पोरेसन हो। इन्डियामा अमुल भए जस्तै नेपालमा चाहिँ डीडीसी हो कि। मेन समस्या चाहिँ डीडीसीको के छ भने अहिले हेर्नुहोस्, यो कम्पनी चाहिँ धेरै नै घाटामा छ र यो कम्पनीले धेरै रकम लगभग 1.5 अरब रुपियाँ चाहिँ किसानहरूलाई तिर्न बाँकी नै छ। किनभने यसले चाहिँ किसानहरूबाट दुध किन्छ, त्यो दुधलाई चाहिँ प्रशोधन गरेर त्यो दुधबाट धेरै प्रोडक्टहरू बनाएर चाहिँ बेच्ने गर्छ। अब यसो थोरै फाइनेन्सियल कन्डिसन हेरिहालौँ है त। नेपाल सरकारले चाहिँ हरेक वर्ष सरकारी संस्थानहरूको चाहिँ फाइनेन्सियल रिपोर्ट निकाल्छ कि, यसलाई चाहिँ येल्लो बुक पनि भनिन्छ। त्यसको अनुसार चाहिँ हेर्नुहोस्, आर्थिक वर्ष 2080-81 मा चाहिँ यो कम्पनीले 23 करोड रुपियाँ घाटा खाएको थियो। यस्तै घाटा यति धेरै खप्टेर बसेको छ कि अहिलेसम्म टोटल 2 अर्ब 7 करोड घाटा पुगिसक्यो। अब यो कम्पनीको फाइनेन्सियल कन्डिसन यति धेरै वर्स छ कि यसको नेटवर्थ नै हेर्नुहोस् नेगेटिभमा छ, 70 करोड नेगेटिभमा छ। अब यो कम्पनीको खर्च भने यति धेरै छ कि हेर्नुहोस्, वर्षेनी कर्मचारीको तलब भत्ता र प्रशासनिक खर्च भनेर 50 करोड रुपियाँ जति खर्च हुन्छ। वर्षभरि यही कम्पनीले दुध बेच्ने किसानहरू आफूले बेचेको दुधको पैसा पाएन भनेर आन्दोलन गर्न बाध्य हुन्छन्। तपाईँहरूले देख्नुभयो होला नि बेला बेलामा यसरी बाटोमै दुध फालेको। अब किसानहरू यसरी मर्कामा पर्दा यो कम्पनीले चाहिँ किसानहरूलाई आफ्नो पसिनाको मूल्य दिन सकोस् भनेर सरकारले पनि सहयोग गर्न खोजेको छ। 2080 सालमा 30 करोड ऋण दिएको थियो, त्यसै 2081 मा 60 करोड दिए। तर यहाँनिर चाहिँ किसानहरूले के आरोप लगाइरहेछन् भने जति पनि ऋणमा आएको थियो नि पैसा नेपाल सरकारबाट किसानहरूलाई दिनु भनेर हो, यो रकम चाहिँ यो कम्पनीले अन्य शीर्षकमा खर्च गरिरहेको छ, किसानहरूलाई दिएकै छैन। किसानले आफूले बेचेको दुधको पैसा नपाउने समस्या डीडीसीमा मात्र होइन, प्राइभेट सेक्टरमा पनि उत्तिकै छ। प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुइटैलाई जोड्ने हो भने लगभग किसानहरूले 5 अर्ब रुपियाँ यो कम्पनीहरूबाट पैसा पाउन बाँकी नै छ। अब यो कम्पनीको म्यानेजमेन्ट भने यति धेरै कुशल, यति धेरै अब्बल, यति धेरै इमान्दार थियो कि हेर्नुहोस्, कम्पनी 23 करोड रुपियाँ घाटामा गइरहेछ, तैपनि आफ्नो कर्मचारीहरूलाई चाहिँ सित्तैमा दुध र घिउ बाँड्थ्यो, त्यो पनि लगभग वर्षेनी 2 करोड 85 लाख बराबरको। तर कम्पनी यसरी घाटामा गइरहेको बेला कर्मचारीहरूलाई सित्तैमा दुध र घिउ बाँड्न चाहिँ अहिलेको सरकारले रोक लगाएको छ। स्विस कम्पनीको सहयोगमा नेपालको लाङटाङबाट सुरु भएको दुध उद्योगको इतिहास, किन यो डीडीसी कम्पनी एकदमै धेरै घाटामा गइरहेछ र बालेन शाहले प्रमोट गरेका याक चिजको मार्केट कस्तो छ त नि ग्लोबल्ली, यो सम्पूर्ण विषयलाई समेटेर हामीले केही दिनमा युट्युबमा भिडियो अपलोड गर्दैछौँ। प्रोफाइलमा लिङ्क छ, कनेक्ट भएर चाहिँ बस्नु होला है त। धन्यवाद।
नमस्कार साथीहरू, आज चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकमा चाहिँ डीडीसीको चिजको प्रमोट गर्नुभएको रहेछ होइन। अनि तल कमेन्टमा चाहिँ के लेख्नु भएको छ भन्दाखेरि यो सरकारी हो नि भनेर तल कमेन्टमा पनि लेख्नु भएको छ। अनि माथि स्ट्याटसमा चाहिँ डीडीसीको चिज खाउँ भन्ने भावको चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको रहेछ क्या। अब म चाहिँ त्यसमा के कमेन्ट गर्न चाहन्छु भन्दाखेरि सरकारले उद्योग व्यवसाय सञ्चालन गर्ने होइन, सरकारले चाहिँ व्यापार व्यवसाय गर्ने होइन, होइन भन्ने चाहिँ मेरो खास लाइन हो क्या। मेरो लाइन मात्रै होइन, कुनै पनि देश समृद्ध हुनको लागि चाहिँ निजी क्षेत्र नै फस्टाउनुपर्छ, निजी क्षेत्रले नै व्यापार व्यवसाय गर्नुपर्छ, सरकारले नीति नियम राम्रो बनाइदिनुपर्छ होइन। वास्तवमा आज नेपाल किन गरिब भइराखेको छ भनेर भन्दाखेरि त्यही प्रधानमन्त्रीज्यूको एउटा त्यो स्ट्याटस र उहाँको कमेन्ट हेर्दा प्रष्ट हुन्छ क्या। खास हाम्रो त्यस्तै मानसिकताको कारणले चाहिँ नेपाल चाहिँ विकास भइराखेको छैन होइन। यो तपाईँलाई अलिकति कडा लाग्न सक्छ होइन, कसै अब रासोपाको अथवा बालेनको चाहिँ फ्यानहरूले चाहिँ मलाई जाइ लाग्न पनि सक्नुहुन्छ, I don't care. तपाईँले हेर्नुभयो भने आज देशमा झन्डै 85-86% जति पनि रोजगार प्राप्त मानिसहरू हुनुहुन्छ, 85-86% कन्ट्रिब्युसन निजी क्षेत्रको छ र ट्याक्स रेभिन्यूमा पनि तपाईँको निजी क्षेत्रको 80% भन्दा बढी योगदान छ होइन। सरकारले सञ्चालन गरेका डीडीसी लगायतका जति पनि उद्योगहरू छन् होइन, त्यो व्यवसायहरू छन्, संस्थानहरू छन्, ती अधिकांश ऋणमा छन् अथवा ती चाहिँ घाटामा सञ्चालन भइराखेका छन्। बेला बखत सरकारले आफैले अनुदान, करोडौँ रुपियाँ अनुदान दिएर तिनलाई सञ्चालन गरिराख्नु परेको छ। कस्तो दुविधा हेर्नुहोस् त। निजी क्षेत्रको चाहिँ निजी क्षेत्रले सञ्चालन गरेका सिमेन्ट फ्याक्ट्रीहरूले तिरेको करले सरकारले आफूले घाटामा सञ्चालन गरिराखेको चाहिँ अथवा चाहिँ आफ्नो रुग्ण सिमेन्ट उद्योगलाई चाहिँ प्राण भरेर जोगाइराखेको छ। कस्तो विडम्बना। आज निजी क्षेत्र नै पर्याप्त छ नि। त्यस्तै आज निजी क्षेत्रले सञ्चालन गरेका दुग्ध व्यवसायहरू, डेरीहरू यति धेरै चाहिँ देशमा चाहिँ छन् होइन। तिनीहरूले एउटा राम्रो प्रफिट पनि कमाइराखेका छन्, सेवा पनि दिइरहेका छन्। अब सरकारले आएर घाटामा डीडीसी चलाउनु पर्ने कारण के हो? डीडीसी घाटामा छ, डीडीसी चाहिँ ले राम्रो गरिराखेको छैन। तपाईँले हेर्नुभयो भने कृषकलाई बेला बखत अरबौँ रुपियाँ तिर्न बाँकी, करोडौँ रुपियाँ तिर्न बाँकी तपाईँले समाचारहरू सुन्नुहुन्छ। अनि फेरि कृषि पशुपक्षी मन्त्रालय भन्ने छ एउटा, त्यसले चाहिँ करोडौँ रुपियाँ चाहिँ स्वाट्टै खाताबाट डीडीसीको खातामा हालिदिन्छ र कृषकको चाहिँ नि त्यो तिर्न बाँकी बक्यौता तिरिराखेका हुन्छ क्या। भनेपछि सरकारले उद्योग गर्दाखेरि चाहिँ सफल हुँदैन भन्ने कुरा त विश्व इतिहासबाट प्रमाणित भइसकेको छ, चाइनाबाट प्रमाणित भइसकेको छ, इन्डियाबाट प्रमाणित भइसकेको छ, संसारमा धेरै त्यस्ता उदाहरण छन्, हाम्रै देशमा उदाहरण छन्। आज निजी क्षेत्रले हेऱ्यो भने तपाईँको चाहिँ यातायातमा, शिक्षामा, स्वास्थ्यमा, तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरमा, हरेक कुरामा आज निजी क्षेत्रले विकास गरेर आज कमसेकम यतिको हालतमा पुर्याएको छ नि, यो निजी क्षेत्रको कारणले हो नि। सरकारले सञ्चालन गरेका त्यो 150वटा कतिवटा उद्योग छन्, अधिकांश घाटामा छन्, जसलाई हामीले तिरेको कर दुरुपयोग गरेर त्यसलाई सञ्चालन गरिराख्नु परेको छ होइन। त्यस कारणले मेरो प्रधानमन्त्री बालेन शाहलाई चाहिँ के अनुरोध छ भन्दाखेरि, म यदि प्रधानमन्त्री भएको भए त त्यो डीडीसी भन्ने संस्थालाई निजीकरण गरिदिइसक्थेँ होइन। त्यो वायु सेवा निगम, त्यो विद्युत प्राधिकरण, हरेक हुन्छ नि जो सरकारले होल्ड गरेर राखेका उद्योग व्यवसायहरू छन्, ती सबलाई मैले निजी क्षेत्रलाई दिइदिन्थेँ। तर उहाँले चाहिँ अब सरकारले उद्योग सञ्चालन गर्नुपर्छ, सरकारले व्यापार गर्नुपर्छ भन्ने भाव भङ्गीको चाहिँ उहाँहरूले यदि सामग्रीहरू प्रचार गर्नुभयो, उहाँले अथवा त्यस्ता खालका सोसलिस्ट माइन्डसेटबाट प्रेरित भएर उहाँले त्यस्ता खालका नीति नियमहरू लिएर आउनु भयो भने चाहिँ हामी गरिब हुन्छौँ है। नेपाली चाहिँ धनी हुने मैले सम्भावना देखाएको छैन। नेपाली यदि धनी हुने हो भने निजी क्षेत्रलाई विश्वास गर्नुपर्छ, निजी क्षेत्रले उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, सरकारले त्यो मोनिटर गर्नुपर्छ, सरकार चाहिँ रेगुलेटरी बडीको रूपमा चाहिँ सरकार रहनुपर्छ। यहाँ उल्टो काम भइराखेको छ। ल, आजलाई मेरो चाहिँ भिडियो यहीँ सकिन्छ। अब कतिजनाले त्यसलाई चाहिँ ए नेपाली प्रोडक्ट प्रचार गरेको आदि इत्यादि भनेर मक्ख परेर चाहिँ सेयर गरिरहनु भएको होला। एकचोटि डीडीसीको विगत 8-10 वर्ष यताको चाहिँ नतिजा हेरौँ। डीडीसीले सरकारलाई कति कर तिरिरहेछ, डीडीसीले समयमा कृषकलाई चाहिँ बक्यौता तिरिराखेको छ कि छैन, डीडीसीको त्यो चाहिँ डेरी प्रोडक्ट जे उत्पादन हुन्छ त्यसको क्वालिटी के छ त्यो पनि हेरौँ र विश्वको इतिहासबाट आर्थिक इतिहास अध्ययन गरौँ। सोसलिस्ट माइन्डसेट अर्थात् सरकारले व्यापार व्यवसाय गर्ने नीतिबाट कुनै देश विकास हुन्छ कि निजी क्षेत्रले व्यापार व्यवसाय गर्दाखेरि चाहिँ देश समृद्ध भएको छ, त्यो पनि अध्ययन गरौँ। अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने आज म जहाँ उभिएको छु नि यो सगरमाथाको आधार शिविर हो। यस वर्ष हाम्रो जस्तै विभिन्न ट्रेकिङ क्लाइम्बिङ एक्सपिडिसन कम्पनीहरूले झन्डै 1 अर्ब रुपियाँ सरकारलाई राजस्व तिरेका छन् 2 महिनाको बिचमा। यो सगरमाथा हिमालको लागि मात्रै, अरू लोबुचे, आइल्यान्ड पिक, अरू हिमालको कुरा छोडिदिनुहोस्, यो निजी क्षेत्रको योगदान हो। त्यस्तै 1 अर्ब त सरकारले राजस्व तिर्यो तिर्यो, तर यो झन्डै 4-5 अर्ब रुपियाँको कारोबार भएको छ। तपाईँले यहाँ बेस क्याम्प यत्रो क्याम्पहरू देख्नुहुन्छ, यहाँ 35-50 हजार डलरदेखि लिएर 1.5 लाख 2 लाख डलरसम्म तिर्ने भनेको 60-70 लाखदेखि 1.5 करोड 2 करोड रकम तिर्ने विदेशी पर्यटक आएका छन्। त्यो निजी क्षेत्रको कारणले गर्दाखेरि आएका छन्। त्यस कारणले निजी क्षेत्रलाई नै विश्वास गर्नुपर्छ, निजी क्षेत्रले नै हो विकास गर्ने र निजी क्षेत्रले के भन्छ व्यापार व्यवसाय गर्ने र सरकारलाई कर तिर्ने, सरकारले चाहिँ करबाट सामाजिक सुरक्षा गर्ने, जहाँ चाहिँ निजी क्षेत्र जान सक्दैन त्यहाँ बाटोघाटो बनाउने, इन्फ्रास्ट्रक्चरहरू गर्ने सरकारको काम चाहिँ त्यो हो क्या। सरकारले गर्नुपर्ने काम चाहिँ त्यो। सरकारले नाफा कमाउने होइन, सरकार व्यापारी होइन, सरकार कर कमाउने चाहिँ हो। तपाईँले पृथ्वीनारायण शाहको दिव्योपदेश हेर्नुहोस्, तपाईँले महाभारत पल्टाउनुहोस्, तपाईँले कौटिल्यको अर्थशास्त्र हेर्नुहोस्, त्यही छ कुरा। प्रजा मोटा भए दरबार बलियो हुनेछ भनेको नागरिकहरू धनी भए, नागरिकहरूले व्यापार व्यवसाय गरे भने सरकारलाई कर तिर्छन्, सरकार धनी हुन्छ। तर सरकार धनी हुन खोज्ने होइन, सरकार व्यापार गर्नु खोज्ने होइन, सरकारले कर चाहिँ कमाउनु खोज्ने हो। आजको मेरो भिडियो यति नै। कुनै पनि राजसभाका कार्यकर्ताहरू म माथि नखनिनुहोस्, मैले बालेनको विरोध गरेको होइन। मैले नेपालीहरूको, अधिकांश नेपालीको सोसलिस्ट माइन्डसेट, कम्युनिस्टहरूले जुन 70 वर्षदेखि नेपालीको दिमागमा जुन विष हालेका छन् त्यसको मैले विरोध गरेको, मैले बालेनको विरोध गरेको होइन। बालेन त मभन्दा 2-4 वर्ष जेठा एउटा सानो एउटा दाइ जस्ता मान्छे हुन्। ल, आजको भिडियो यति नै, धन्यवाद।
से चिज, डीडीसीको चिज। ल कसलाई थाहा छ त्यहाँ हेर्नुहोस् त। ल डीडीसीको चिज हामी त विदेशभरिको प्रोडक्टलाई माथि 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 राखेर हाम्रै देशको प्रधानमन्त्रीले चाहिँ ट्याक्क लाएर नेपालमै उत्पादन भएको डीडीसीको चिज से चिज। अझै त्यहाँनिर साइडमा राखेर खान पर्ने चिजहरू के के रहेछ त भन्दाखेरि अङ्गुर, अनि त्यसपछि हल्का यतापट्टि नट्सहरू के ओखर त्यो राखेर खान पर्ने रहेछ कि के खान पर्ने रे डीडीसीको चिज से चिज। ल हेर्नु त, मैले अझै के सुने भने विशेष स्रोतबाट चाहिँ भोलिको दिनमा आज बेलुकासम्म तपाईँहरूले गएर डीडीसीको चिज लिनुभयो भने चाख्न पाउनु होला। भोलिदेखि चाहिँ कुनै पनि सुपर मार्केटमा कुनै पनि पसलमा डीडीसीको चिज बाँकी रहँदैन रे। लाखौँ लाख प्याक गइसक्यो। अस्तिको त्यो टी सर्ट र प्यान्ट उत्पादन गर्ने नसकेर बरु कारखाना बन्द हुन्छ अरे, उत्पादन रोक्न नपाउने भनेर आदेश आयो अरे। अब यो डीडीसीको पनि भ्याल्यु बढेर के भन्नु के, हाम्रो नेपाली प्रोडक्ट नेपाली प्रधानमन्त्रीले नै प्रमोट गरिदिइसकेपछि कसैको केही लाग्छ त? अब कि बार बालेन सरकार भन् त यसै भने होइन रहेछ। से चिज।
बालेन शाहले जुन चिज छोयो त्यो सुन बन्छ साथी हो। हिजो भर्खरै डीडीसी चिज भनेर राखिदिनु भएको थियो, त्यो राख्ने बित्तिकै 15 मिनटमा आउट अफ स्टक भएको थियो के त्यो चिज के। र मलाई त थाहा पनि थिएन यार डीडीसी चिज त नेपाल सरकारको स्वामित्वमा सञ्चालन भइरहेको छ भनेर। र म जस्तै कतिपय साथीहरूलाई त थाहा पनि थिएन होला होइन, डीडीसीको चिज चाहिँ नेपाल सरकारको स्वामित्वबाट सञ्चालन भइरहेको छ भनेर चाहिँ। बालेन शाहलाई कति धेरै नेपाली जनताहरूले फलो गर्छन् होइन, उहाँबाट सिक्ने कुरा भनेको यो हो के यार। बालेन शाहबाट हामीले यस्तो यस्तो कुराहरू सिक्न पाउँछौँ भने कुनै कुनै माननीय ज्यूहरूबाट चाहिँ गाली कसरी गर्ने, अरूको खुट्टा कसरी तान्ने, विरोध कसरी गर्ने मात्र सिक्न पाइन्छ साथी हो। त्यसैले कुन व्यक्तिको पछाडि लाग्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ क्या। नेपाल सरकारको स्वामित्वमा रहेर सञ्चालन भएको यो डीडीसी चाहिँ हालसम्म व्यापार घाटामा छ भन्ने सुन्नमा आएको छ समाचार माध्यमहरूबाट सुन्दाखेरि चाहिँ होइन। र अब यसरी नै अब बालेन शाहले प्रमोट गरिसकेपछि चाहिँ सरकारबाट सञ्चालन भएको यो कम्पनी चाहिँ अब नाफामा जाओस् भन्ने चाहिँ चाहन्छु है त म। अनि र बालेन शाहले गर्नुभएको यस्तो कामहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट गर्नु होला है त।
चिज डीडीसी चिज, बालेन दाई नेपालको प्रोडक्ट डीडीसी चिजलाई चाहिँ प्रमोट गर्नु हुँदैछ, यो एकदमै राम्रो कुरा हो। अरू जुन ठुल्ठुला एक्टरहरू छन् यिनीहरू चाहिँ तपाईँको सबै एक्सट्रिमहरू होइन, अखाद्य वस्तुहरू चाहिँ प्रचार गर्नमा व्यस्त छन् होइन, जस्तो फेन्टा, डियु सिउ यताउता लौडा लसुन यस्तै कुराहरू होइन, यो कुराहरू मात्रै प्रचार गर्नमा व्यस्त छन् के। अनि बालेन शाहले चाहिँ डीडीसी चिज, नेपाली गुन्द्रुक होइन, अनि यता यता बाटोतिर हिँड्दै गर्दाखेरि होइन विभिन्न खालका जुसहरू नेपालमै बनेका, अस्ति पनि हाम्रो खुर्कोटको बजारमा चाहिँ होइन जुनारको जुसहरू, यस्ता यस्ता जुसहरूको विज्ञापन गर्नुहुन्छ। खास प्रधानमन्त्रीले गर्नुपर्ने कामहरू यस्तै हुन् जस्तो लाग्छ मलाई चाहिँ होइन। कहिलेकाहीँ बोलिदिनु पनि होस्, हाम्रो शुभकामना छ होइन, नबोले पनि राम्रो काम गरिदिनुहोस्। तपाईँ बोलेरै देश बन्छ भन्ने कुरो होइन, तपाईँ नबोले पनि साइलेन्टली भए पनि हाम्रो देश नेपाल बन्नु पर्यो। जनताले अन्तिम आशाको रूपमा रासोपालाई देखेर योचोटि भोट हालेका छन्। अन्तिम आशालाई निराश नबनाइदिनु होला बालेन दाई। हामीले सबैले अन्तिम आशा भनेरै हामीले हजुरलाई भोट हालेको। सम्पूर्ण जनताले उफ्रिँदै उफ्रिँदै गर्छन्, कराउँदै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भन्ने उखान तपाईँले नै सुन्नु भएको छ। बाटोमा हात्ती लम्किँदै गर्दा दुई चारवटा भुसिया कुकुरहरू भुक्छन्, पछि लाग्छन्, त्यो कुनै ठुलो कुरो होइन। भुसिया कुकुर भुक्यो भन्दैमा हात्तीले आफ्नो गन्तव्य कहिले पनि छोड्दैन, गन्तव्यबाट पछि हट्दैन। तपाईँ लम्किरहनुहोस्, भुसिया कुकुरहरू आफै भुक्नलाई छोडेर उनीहरू पनि हड्डीको पछाडि लाग्नेछन्, सिनोको पछाडि लाग्नेछन्, तर हात्ती अवश्य एक दिन आफ्नो गन्तव्यमा पुग्नेछ। तपाईँ एउटा यो हात्ती हो, त्यो भएको हिसाबले तपाईँले आफ्नो गन्तव्य फेर्नु हुँदैन, बदलिनु हुँदैन। तपाईँ नबोले पनि यो देशको विकास हुनुपर्छ, देश बन्नुपर्छ। जय होस्, जय नेपाल।
भर्खरै बालेन शाहको पोस्ट देखेको थिएँ, त्यसमा चाहिँ उहाँले डीडीसीको याक चिज खानुभएको थियो। त्यो पोस्ट देख्ने बित्तिकै मैले आफूले ट्राई नगरी त म बस्नै सकिनँ, त्यसैले नजिकैको मार्टमा गएर मैले पनि यो चिज ल्याइहालेँ। म त्यस्तो चिज लभर त होइन, तर त्यही पनि let's try. उहाँले हाल्नु भएको छ, इभन टेस्टी नै छ होला। कसरी फोड्छ हौ, म फोड्नै आएन है, सरी है। म त्यस्तो चिज लभर त होइन, त्यही पनि उहाँको पोस्ट देख्ने बित्तिकै यस्तो छ। छुर्पी देख्दा त कस्तो के, म त छुर्पी हो कि क्या हो भनेको। अनि यसको के मासतिर नै एउटा चाहिँ लेयर रहेछ क्या, यो लेयर चाहिँ ए ल है त, ल मैले चाहिँ ट्राई गरेँ है त।
सिचुएसन अहिले अलिक गाह्रो चाहिँ छ। तिमीहरूले भने जस्तो कि त्यहाँ भइरहेको हुन त भइरहेको नभइरहेको त होइन, तर अहिले जस्तो जस्तो केसहरू बाहिर निस्किरहेको नि, कस्तो खतरा खतरा केसहरू बाहिर निस्किरहेको छ। तिमीहरूले उसको हेऱ्यौ अहिले भर्खर यो स्मार्टको गएको एनसेलले स्मार्टलाई एक्वायर गर्दाखेरि चाहिँ त्यो चाहिँ इलिगल्ली भएको टाइपको, जस्तो नेपाल सरकारको थ्रुबाट जाने।
मलाई चाहिँ गाह्रो भयो। अनि यो चिज चाहिँ मलाई एकदम सल्टी लाग्यो होइन, अनि एकदम यसको स्मेल पनि एकदम कडा छ है, अनि याकको भएर पनि हुनसक्छ। अनि इफ तपाईँहरू चाहिँ चिज लभर हुनुहुन्छ भनेपछि ट्राई गर्नुहोस्। म चाहिँ त्यो चिज लभर चाहिँ होइन, त्यही पनि मैले ट्राई गरेँ। अनि जे होस् मलाई चाहिँ
चिज डीडीसीको चिज प्रधानमन्त्री भएपछि यत्तिको एउटा प्रडक्ट, देशको प्रडक्ट, एउटा फोटो हालिदिँदाखेरि आउट अफ स्टककै पुरा देशैभरि। यत्तिको प्रधानमन्त्री हामीले खोजेको हो के? ए त्यो स्ट्याटस हानेर त्यो मान्छेलाई भाँड्ने प्रधानमन्त्री होइन। यत्तिको प्रधानमन्त्री भएपछि नेपालको प्रडक्ट अब कसरी बिक्छ, नेपाल कसरी उन्नति लाग्छ, अब लाग्छ नि यहाँ। ए हामीसँग पनि छ डिडिसीको चिज भन्न मिलेन, हामी त विदेशमा छौँ, हामीलाई पनि चाहियो है डिडिसीको पिच, ए के अरे पिच रे चिज। यो त खोइ के चिज हो कुनि, एकचोटि ट्राई गरौँ है त विदेशी चिज। मजा आएन, हामीलाई डिडिसीकै चिज चाहियो, यो विदेशी चिज मजा आएन।
से चिज अमुलको चिज भनेर हाल्नु भएन। थाहा छ किन? किन थाहा छ? यो म किन बनाइरहेको छु? यहाँ छ, मसँग पनि छ चिजै, हातमा मेरो पनि चिजै छ, तर छ मसँग अमुलको चिज। किन बालेन दाइले अमुलको चिज हाल्नु भएन? What he is trying to do on that video, that photo, I mean त्यो फोटोमा के गर्न खोजेको, के लाइक मान्छेलाई कसरी इन्फ्लुएन्स गर्न खोजेको, के प्रमोट गर्न खोजेको, do you know that? धेरैले के भन्छ यो डिडिसीले किन यसलाई, डिडिसीले प्रमोसन दियो, यसले डिडिसीको प्रमोसन लियो, पैसा खायो, कति पैसा खायो भनेर सोच्नु हुँदै होला। धेरैले सोच्दैछ। टिकटकमा भिडियो पनि आउनु थाल्छ, भर्खर 5 घन्टा अगाडि पोस्ट आएको हो भने अहिले म हेर्दैछु। टिकटकमा धेरैको त्यो सोचाइ पनि पुगिसकेको छ। बट नो, डिडिसी कहाँको कम्पनी हो? डिडिसी नेपाल कम्पनी हो, मेड इन नेपाल कम्पनी हो, पोखराको कम्पनी हो। And he is trying to promote our domestic goods, नेपालको गुड्सलाई प्रमोट गर्न खोजेको, नथिङ एल्स। डिडिसीकै किन प्रमोसनकै कुरो हो भने त योभन्दा ठुल्ठुलो कम्पनीहरू आउनु सक्थ्यो होला, बट why DDC नै? डिडिसी because Nepali brand हो क्या, नेपाली ब्रान्डलाई प्रमोट गरेको, नेपाली गुड्सलाई प्रमोट गरेको हो, यो डोमेस्टिक गुड्सलाई प्रमोट गरेको हो। He is trying to say या मसँग छ, मसँग अमुलको चिज छ, यो अमुलको चिज छ, लास्ट टाइम हो मेरो अमुलको चिज। आज बालेन दाइले हाल्नुहुन्छ डिडिसी, अब म खान्न अमुलको, यो लास्ट सकाइन्छु, यो चाहिँ फ्याल्दिनँ, तर अरू खान्न, डिडिसीकै खान्छु म, डिडिसीकै लिएर आउँछु। डिडिसीलाई प्रमोट गरेको होइन क्या, नेपाली गुड्सलाई प्रमोट गरेको। मान्छेहरूको गान चलिसक्यो, मान्छेहरूले भन्दैछ यो संसदमा आउँदैन, संसदमा नआएर अनि आज डिडिसीसँग चिज भन्दै भिडियो हालिरहेको, फोटो हालिरहेछ। मान्छेहरू किन यति जलेको? आफ्नो नेचुरल प्रमोट, लाइक प्रमोट आफ्नो डोमेस्टिक गुड्सलाई प्रमोट गरेको। He is not promoting डिडिसीकै गुडलाई, डिडिसीलाई नै प्रमोट गरेको होइन। He is not trying to promote like कुनै कम्पनी, इन्डिभिजुअली कुनै कम्पनीलाई प्रमोट गर्न खोजेको होइन। He is trying to promote domestic goods, हाम्रो नेपालको गुड्स जुन राम्रो छ, असलियतमा राम्रो छ, सफा छ, सब चिज छ, तर बिकिरहेको छैन। वाइ? त्यो बिक्नु पर्यो, बिकिरहेको छ, I mean त्यो चिजलाई प्रमोट गर्नु पर्यो। नेपालमा बाहिरको चिज किन बेच्ने, नेपालमा भएको चिज बेच्ने, अनि नेपालको प्रगति हुन्छ। मान्छेहरू के के सोच्न थाल्छ होइन, त्यो चिज नसोच्नु होला। किन से चिज डिडिसीको चिज भनेर किन हाल्नु भएको छ? To promote our domestic goods, not to promote others good. अरूको गुड्स भन्दा आफ्नो आफ्नो गुड्सलाई प्रमोट गर्न खोजेको मात्रै हो होइन। मान्छेहरूले भन्दैछ संसदमा नआउने, पार्लियामेन्टमा नआउने, यत्रो जरुरी कामको बेला पनि नआउने, अनि अहिले यहाँ चिजको प्रमोसन गर्ने, यसरी गर्ने। अरे भाइ बुझिहाल्यो बुझिहाल्यो, अरे कुछ त शरम करो भाइ, केही लाज बचाएर राख भाइ, लाज बचाएर राख। अब मान्छेहरू आइहाल्छ फेरि कमेन्टमा, मान्छेहरू आउँछ यो धोती साला, सरी धोती त भन्दैन, यो हरामी साला झोले, रासपाको झोले फेरि आयो यो भिडियो बनाउँदै भन्छ। तर झोले होइन क्या, पढे अलिकति पढिहाल, इकोनोमिक्स पढिहाल अलिकति, त्यसपछि थाहा पाउँछस् के हुन्छ नेचुरल डोमेस्टिक गुड्स, के हुन्छ फरेन गुड्स भनेर। अलिकति पढेको मान्छेहरू आइज, अनपढहरू नआइज। मा झोले भन्ने, झोले भन्ने सब अनपढेहरू मात्रै आउँछ क्या। सही कुरोमा झोले भन्न मलाई, यो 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 कुरोमा झोले नभन्। तिमीहरू झोलेहरू हो, तिमीहरू अनपढहरू हो, तिमीहरूले थाहा छैन तिमीहरूलाई के हुन्छ domestic goods, foreign goods. Domestic goods नेपालमा डोमेस्टिक गुड्स डोमेस्टिक ठाउँमा बेच्दाखेरि के फाइदा हुन्छ र फरेन गुड्स बेच्दाखेरि के फाइदा हुन्छ भनेर तिमीहरूलाई थाहा छैन। जान्छ तिमीहरू नबोल नबोल, कमेन्टमा आफ्नो लाइक प्रतिक्रिया दिन चाहिँ जाऊ दे, प्रतिक्रिया दिन चाहिँ आइज, जति गाली गर्छ गर कमेन्टमा, जा गर, मेरै रिच बढ्छ, तिमीहरूको के हुन्छ, मेरै रिच बढ्छ, जा गर कमेन्ट गर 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 कमेन्ट गर, गरिहाल कमेन्ट गरिहाल।
प्रधानमन्त्री बालेन शाहले डिडिसीको चिज खाएको फोटो हालिदिएको, चिज नै सर्टेज भइसक्यो बजारमा। यो कतिपय मान्छेको फेरि यस्तो महँगो चिज खान सक्दैनन् गरिबले भन्ने पनि एक थरी छ। तर मेरो हेराइ चाहिँ के हो भन्दाखेरि एउटा ठुलो मान्छेले, एउटा इन्फ्लुएन्सरले यस्तो पोजिटिभ खालको हालिदियो भने यसरी हुनसक्छ, यस्तो काम हुनसक्छ। झन् यो त फेरि नेपाल सरकारको स्वामित्वमा रहेको डीडीसी पर्यो। हामीले सानोमा हुँदाखेरि देखाएको थियौँ, त्यो दुधको पोका आउँथ्यो नि सेतो सेतो, त्यस्तो भयो। फेरि यो कतिलाई थाहा पनि रहेनछ त्यहाँ किन यस्तो गरेको, कहाँको के हो भन्ने पनि थियो। तर मुख्य कुरा चाहिँ के हो भने यसले गर्दाखेरि सामाजिक सञ्जालको सदुपयोग एक थरीको काम के छ भने रात दिन विरोध गर्ने, नेगेटिभ लेख्ने, तर यसरी पोजिटिभ फैलाउँदाखेरि हुनसक्छ भन्ने हो। बाँकी बालेन शाहको के हो कसो हो भन्ने कुरा यो बिस्तारै चिन्दै जाउँला, बुझ्दै जाउँला। कोही पनि सोसल मिडियाको इन्फ्लुएन्सरले यसरी प्रचार गरिदियो भने ठुलो राहत पुग्न सक्छ।
कता हो कता हो भनेर सानातिना दलहरूको रुवाबासी चलिरहेको थियो, रोइला चलिरहेको थियो संसदतिर। अहिले प्रधानमन्त्री स्वदेशी प्रडक्ट नेपालकै दुग्ध विकास संस्थानको चाहिँ चिज डेरी प्रडक्टहरू टेस्ट गर्दै त्यसलाई चाहिँ राम्रो छ, स्वादिष्ट छ भन्दै ल चिज भन्नुहोस्, स्माइल भनेर चाहिँ त्यहाँबाट व्यङ्ग्यसहित ल हेर त प्रधानमन्त्रीले एक्लै चिज खाइदिइहाले नि। आरामले चिज खाएर उतातिर बसेर छन्, यता संसदतिर चाहिँ आइदिएनन् होइन त। अब यो पनि एउटा हङ्गामै बन्ने भयो फेरि प्रतिपक्षी दलहरू बिचमा। एनिवे, अब कतिपय महत्त्वपूर्ण कुराहरूमा त प्रधानमन्त्री आएकै पनि छन् होइन। कहिलेकाहीँ त्यही कुरालाई बाध्यता बनाउने, त्यही कुरालाई चाहिँ जबरजस्त गर्ने भयो भने त प्रेस्टिजको इस्यु पनि हुन्छ। प्रधानमन्त्री आउनै पर्छ भन्ने कुनै संसदको नियमावलीहरूमा लेखेको त कहीँ पनि रहेन रहेछ होइन। जनरली एउटा प्र्याक्टिस पद्धति मात्रै हो। एनिवे, प्रधानमन्त्री आफ्नो काम गरिरहेका छन्, ठिकै छ भन्ने कुरा देखिहाल्यो। अब प्रतिपक्षी साथीहरू पनि चित्त बुझाउनु होला, आफ्नो काम गर्नुहोला। के के छ बिलमा तपाईँहरूका सल्लाह सुझाव प्रधानमन्त्रीलाई, देशलाई, संसदलाई, विभिन्न विधि विधानहरूमा के छ तपाईँहरूको, संसदभित्र आरामले प्र्याक्टिस गर्नुहोस्, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ होइन। प्रधानमन्त्रीलाई आफ्नो काम गर्न दिनुहोस्। धेरै एउटै विषयमा चाहिँ रोइला गरेर अझ राजीनामा मागेर हर्क साम्पाङजीले सम्पूर्ण कुरा सिध्याइसके राजनीतिको, प्रधानमन्त्रीको राजीनामा पनि माग्ने मागिसके। अब जाबो 3 सिटको फुच्चे दलले राजीनामा दे यो दे भन्दै उफ्रेको उफ्रे गरेर हुन्छ कामना काजा। एउटा देशमा काम गर्न आइरहेछ, यत्रो बहुमतसहित काम गरिरहेछ, हर्कजीको दिमागले काहीँ भ्याउनै नसक्ने कामहरू बालनले अहिले गरिरहेछन्। स्लोली सम्पूर्ण कुरा परिवर्तन हुन गइरहेछ। अनि यस्तो अवस्थामा आफ्नै बदनामी गरिरहेछन् हर्कजीले। ल साथीहरू, रमाइलै छ। प्रधानमन्त्रीको पोस्ट हेर्नुभयो होला, गएर फेसबुकमा हेर्नुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। नेसनल प्रडक्टहरूलाई चाहिँ ध्यान दिउँ, अलिक प्राथमिकताका साथमा।
सिंहदरबारभित्र मोही क्रान्ति त भएको थियो, अब डीडीसी क्रान्ति पनि हुने भयो। त्यो पनि टक्क बालेन शाहले यकको चिज खाएको फोटोले। हेर्नु त, यसको अर्थ के हो थाहा छ? स्वदेशी प्रोडक्टलाई मन पराऊ, विदेशीलाई टाटा बाई बाई, नेपाली किसान बचाऊ, नेपाली गाईबस्तु किसानहरूलाई बचाऊ, डीडीसीको दुध प्रयोग गरौँ, डीडीसी घाटामा छ यसलाई फाइदामा लिएर जाउँ, किसानलाई जोगाउँ, किसानलाई बचाउँ। किसान बचेमा मात्र हाम्रो देश विकास हुन सम्भव छ, हामी आत्मनिर्भर हुन सक्ने सम्भावना छ। बुझ्नुभयो नि? त्यही भएर आजबाट सबैको नारा डीडीसी, सबैको पसलमा, सबैको घर घरमा।
हर्कज्यू, ओ हर्कज्यू, कता हो रिसाएर क्या? हाम्रो यहाँ पिएमज्यूले से चिज भन्दै हुनुहुन्छ, हाँसेर पोज दिनु पर्दैन, रिसाएर हिँड्ने हो त्यसरी बोलेन भनेर। हेर्नु त, केही बोल्नै भएन, केही बोल्नु भएन, जस्ट से चिज डीडीसी चिज भनेर मात्रै लेखिदिनु भएको थियो, आउट अफ स्टक रे। ल त्यसै भनेको होइन नि, बालेन is a brand भनेर। यहाँ कतिजना आउँछन् यहाँनिर फलाना फलाना is a brand भन्दै होइन, खै कहाँ के छोएर के चाहिँ भएर के चाहिँ नापेर खै। हेर्नु त यहाँ विज्ञापन कसरी गरिदिनु भएको छ, जस्ट छुन मात्रै पर्छ, छुन मात्रै पर्छ। अस्ति त्यो लगाएको ड्रेस, त्यसले पनि व्यापार कतिजनाको कति बढायो होइन। अहिले चिज त्यो पनि आउट अफ स्टक होइन। अझै यस्तो यस्तो त हेर्दै जानुपर्छ, तपाईँ हेर्दै जानु, रिसाएर बसिरहनु, मुख फुलाएर बसिरहनु सधैँभरि। हाम्रो पिएमज्यूले चाहिँ छक्कामाथि छक्का मार्दै जानुहुन्छ है त।
बालेन शाहले भर्खर डीडीसी भनेर चिज राख्नुभएको रहेछ, डीडीसीको चिज। अब देशभरि त्यो चिज सोल्ड आउट हुन्छ के।
प्रधानमन्त्री बालेन शाहले चाहिँ डीडीसीको चिज खाँदै गरेको चाहिँ एउटा चाहिँ फोटो राख्नु भएको छ। यसको चाहिँ डिप एउटा चाहिँ म मिनिङ तपाईँलाई सम्झाउन चाहन्छु है। अझै पनि दुग्ध विकास संस्थान डीडीसी छ नि, त्यसले 50 करोड रुपियाँ चाहिँ किसानहरूलाई दिन बाँकी छ र 1 अर्ब 25 करोड जस्तो चाहिँ उनीहरूको ऋण छ क्या। डिडिसीले चाहिँ विभिन्न पार्टीलाई सरकारलाई तिर्न पर्ने 1 अर्ब 25 करोड ऋण छ। किन भन्दाखेरि तपाईँ हामीले डिडिसीका डेरी उत्पादनहरू किनेर खाँदैनौँ। प्राइभेट डेरीको किनेर खान्छन् कि इन्डियातिरबाट ल्याएको किनेर खान्छन्, जसले गर्दाखेरि डिडिसीको सामान बिकेको छैन है। सामान उनीहरूले किसानबाट दुध कलेक्ट गर्छन्, विभिन्न खाले परिकारहरू बनाउँछन्, त्यो चिज चाहिँ मार्केटमा चाहिँ सहज बिक्री नहुँदाखेरि चाहिँ के भयो, ऋण बढ्दै गयो, किसानलाई दिनुपर्ने एमाउन्ट बढ्दै गयो। त्यसले गर्दाखेरि चाहिँ अहिले डिडिसी धेरै नै धरापमा छ। तर यस्तो खाले चाहिँ एउटा मेसेजले गर्दाखेरि धेरै चिजहरू इम्प्रुभ हुन्छ कि सबैले हामीले किनेर खायौँ भने आफ्नै देशको किसानको चाहिँ युज हुन्छ। नेपालमा भएका प्राइभेट डेरीको चाहिँ भर गर्न हुँदैन है। धेरै डेरीले चाहिँ यो इन्डियाको बोर्डरको आसपास चाहिँ मिल्क कलेक्सन सेन्टर भनेर बनाउँदो रहेछन्, अनि उताको सस्तो दुध चाहिँ कलेक्ट गरेर ल्याउने, अनि नेपालको पनि अलिअलि कलेक्ट गर्ने र अनि काठमाडौँ ल्याएर प्रोसेसिङ गरेर बेच्ने गरेका छन्। तर डिडिसीले त त्यस्तो गर्दैन। त्यही भएर तपाईँ हामीले आजको दिनदेखि नै सकेसम्म डिडिसीको उत्पादन किनेर खाइदियौँ भने यो कम्पनी सरकारी मातहत रहेको कम्पनी 2-3 महिनामै नाफामा जाने सम्भव छ, उनीहरूले ऋण पनि तिरेर सक्छ है। यो चिज, यो प्रयास चाहिँ बालेनजीको चाहिँ एकदमै मन पर्यो। तपाईँहरूले पनि डिडिसीको उत्पादन चाहिँ किनेर खाइदिनु पर्यो।
आज बालेनले यतातिर अब खाना खाएको पोस्ट गरेको छैन होइन, अनि चट्ट लाएर अहिले ट्रेन्डिङै यही। अनि हिजो अस्ति फेरि उहाँ सेतो लुगा जुत्ता सुत्ता लगाएर पोस्ट गरेको, फेरि त्यही खोज्ने बालेनले जे लगायो भने फेरि खोज्ने। विज्ञापन गर्नु त बालेनलाई पो दिनुपर्ने रहेछ है पुरै के। आमै अब यतातिर फेरि भिड हो नि होला। यसै नेपालको अलिअलि पर्यटन प्रवर्धन गर्नु पऱ्यो, विदेशीलाई अलि बोलाउनु पऱ्यो, त्यो अलि विदेशतिर फोकस गर्नु पऱ्यो है, टुरिस्टहरूलाई बोलाउनु पऱ्यो। नेपाली है नेपाललाई त्यसै सबले रोजगार पाउँछ कि अलिकति विदेशीलाई फोकस गर्नु पऱ्यो, यसरी भएन होइन। पूर्व मेचीदेखि पश्चिम महाकाली विदेशी नै विदेशी आएर डलर खनाइदियो भने त सबले रोजगार पाउँथ्यो, अलिकति हुन्थ्यो। यसरी लोकल खाना ढिँडो होइन, मकैका च्याख्लाको भात, यो सबै कि कसो हो?
बालेन शाहले हिजो एउटा फेसबुक पोस्टमा चाहिँ डिडिसीको चिज खाएको फोटो उहाँले हाल्नुभयो र त्यो चिज धेरै भाइरल भयो है। अनि मैले पनि नखाई बस्नै सकेन, म पनि ट्राई गर्छु कस्तो हुँदो रहेछ भनेर म राति नै है, रातिको समयमा चिज लिन गएँ, मैले ल्याइसकेको छ है। ट्राई गर्छु है त कस्तो हुँदो रहेछ। डिडिसीको चिज मैले थोरै निकालेँ है, ट्राई गर्छु कस्तो रहेछ है त। मलाई चाहिँ मन पर्यो है। थोरै नुनिलो नुनिलो चाहिँ हुँदो रहेछ है, थोरै अलिकति नुनिलो रहेछ, तर एकदम राम्रो छ। अब भने म प्रत्येक हप्तामा एक डब्बा चाहिँ किनेर राख्छु, एकदम राम्रो रहेछ है यो भनेको। मलाई चाहिँ मन पर्यो, तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला है, बब्बाल मजा आउँछ।
साथीहरू, प्रधानमन्त्री बालेन्द्र शाहले आज पोस्ट गरेको यो फोटोमा ठुलो रहस्य लुकेको छ। यो हो डिडिसी याक चिजको, जुन नेपाली उत्पादन हो, नेपाली डेरी प्रोडक्ट हो, नेपालको सरकारको स्वामित्वमा रहेको प्रोडक्ट हो। नेपालमा चाहिँ यो प्रोडक्ट अलिकति कम व्यक्तिहरूले युज गर्ने गर्छन्। यो प्रोडक्टले नेपाली जुन कृषकहरूलाई केही रकम दिन बाँकी पनि छ। अब बालेन्द्र शाहले यसरी यो प्रोडक्ट नै युज गरिसकेपछि नेपाली बजारमा यसको सर्टेज हुने प्रबल सम्भावना छ, सर्टेज हुन्छ नै। आज साँझबाट त यो प्रोडक्ट पाउन पनि अलिकति गाह्रो भइसक्छ। मान्छेले यति धेरै चाहिँ यसलाई खरिद गर्छन्। त्यो भइसकेपछि यो प्रोडक्ट घाटामा रहेको प्रोडक्ट चाहिँ अब फाइदामा जाने निश्चित छ र नेपाली कृषकहरूले पैसा पनि पाउनेछन् र नेपाली प्रोडक्टहरू फाइदामा पनि जानेछ। हेर्नुहोस् त, यो खालले हो नि गर्ने दिमाग, हेर्नुहोस् त कहाँ छ दिमाग। यसरी गर्नुपर्छ प्रधानमन्त्री, केही बोल्नु परेन कि। हेर्नुहोस् त, जुन एउटा पोस्टको आधारमा त्यो प्रोडक्ट नै सम्पूर्ण एउटा प्रोडक्ट उत्पादन नै एउटा फाइदामा जाने अन्तर्राष्ट्रिय रूपमा। हेर्नुहोस् त, केही दिन पहिले चाहिँ एउटा कपडा, नेपाली कपडाको एउटा प्रवर्धन र अहिले चाहिँ डेरीको प्रवर्धन, केही बोल्नुपर्छ त? अझै पनि यस्तो मान्छेलाई, यस्तो दिमाग लगाएर काम गर्ने मान्छेलाई चाहिँ विरोध गर्न लाज लाग्दैन? अब छोडौँ है यो विरोध चाहिँ, विरोधको लागि विरोध चाहिँ छोडौँ, राम्रोलाई राम्रो भन्न सिकौँ, नराम्रोलाई नराम्रो भन्न सिकौँ। देश यदि समृद्धि भयो भने सबैलाई फाइदा हुन्छ।
सबैले समृद्धि हुने हो। यदि देश चाहिँ एउटा खराब बाटोमा गयो भने हरेक नेपाली खराब बाटोमा लाग्ने हो। यस कुरामा बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ? आफूमा लागेको कुराहरू कमेन्ट गरेर हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।